बजे भएको, 5 गते 12 बजे भएको थियो।
बिडिओ र एसपीलाई पैसा दिएर परिजनहरू मिलेर पैसा दिएर मेरो दाइलाई हत्या गरे हो। डरले आएनौँ। अहिले सरकारले त अब भोलि हामी त्यहाँ गयो भने विप्लवको कार्यकर्ता हो, त्यहाँ गयो भने हामीलाई त यस्तो गर्छ भन्ने डरले गयो, न्यायिक हत्या हो। कुमारजीले त्यसरी हतियार बोकेर हिँड्दै हिँड्नु, आज हरिण मारिँदैछ, हरिण मारेछ भने यस्ता यस्ता कुराले चाहिँ गरेछ। दोहोरो भिडन्त त त्यस्तो हुन्छ, त्यो सिल गरेर चाहिँ
मा चाहिँ मलाई भोट दिनुहोस्, म तपाईँलाई चाहिँ 5-5 कट्ठा जग्गा दिन्छु।
प्रचण्ड र केपीको चुनावमा एनसिएलबाट चाहिँ 12 करोड उठाएर खर्च गर्यो उसको निजी चुनावमा। फलफुल तरकारी विषादी यहाँ उनीहरूले बेच्न हुने होइन। विप्लव कुमारले के अध्यक्ष रहन सक्थे, तर कोही आएनन् के।
तपाईँको त बीसौँ हजार मान्छे छ नि भनेन। शवयात्रामा तपाईँको घाटसम्म पुग्दाखेरि नै तपाईँको चाहिँ 7-10 हजार मान्छे थिए।
त्यो कुरा।
दर्शकवृन्द, आज हामी पछिल्लो सर्लाही घटनाको बारेमा सत्य तथ्य के हो भन्ने कुराको खोजी अहिले पनि भइराखेको छ। सम्पूर्ण मिडियादेखि लिएर मानव अधिकार कर्मीहरूले पनि त्यहाँको सत्य तथ्य खोज्ने क्रम जारी छ। त्यही सिलसिलामा कुमार पौडेल जो विप्लव नेकपाको सर्लाही इन्चार्ज हुनुहुन्थ्यो र जनकपुर ब्युरोको सदस्य पनि हुनुहुन्थ्यो, उहाँलाई निर्मम तरिकाले जसरी हत्या गरियो सर्लाहीमा, त्यो घटना अहिले पनि रहस्यमय बनिरहेको छ। यस्तो बेला परिवार न्याय पाउनुपर्छ र दोषीलाई कारवाही हुनुपर्छ भन्ने माग राखेर अहिले काठमाडौँमा हाल गुहारका निम्ति मिडिया गुहार्दै यहाँ आइपुग्नु भएको छ। र यो यथार्थ के हो, घटना कसरी भएको थियो र यसमा दोषीहरू को को हुन् र कस्तो खालको न्यायको बाटो अगाडि बढिरहेको छ भन्ने कुरा प्रत्यक्ष परिवारसँगै हामीले कुराकानी गर्न चाहेका छौँ। र कुमार पौडेलको जीवन सङ्गिनी आज हाम्रो मिडियामा हुनुहुन्छ र सर्लाहीबाट आउनुभएका स्थानीय जनताहरू पनि हामीसँग हुनुहुन्छ। सर्वप्रथम यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। म कुराकानी भाउजूबाट सुरु गर्न चाहन्छु। खासमा त्यो घटना कसरी भएको थियो, कुमारजी त्यस दिन कहाँ जान भनेर हिँड्नु भएको थियो, अलिकति बताइदिनु। हजुर,
बोल्न सक्ने स्थिति हुनु।
तपाईँसँग लास्ट कन्ट्याक्ट भएको कुराहरू सबै गर्नु।
12 बजे
12 बजे भएको, 5 गते 12 बजे भएको थियो कन्ट्याक्ट।
त्यही दिन।
त्यही दिन 12 बजे।
त्यस दिन 12 बजे उहाँले कहीँ जाने अथवा कार्यक्रम केही छ भनेर तपाईँलाई केही भन्नुभएको थिएन?
भन्नुभएको थिएन।
जसरी घटना भयो, त्यो घटना भएर कतिखेर तपाईँले थाहा पाउनुभयो कि यस्तो भयो भनेर?
हामीले थाहा पाएको त 3 बजेतिर हो।
3 बजे। नानीहरू कतिजना छन् तपाईँ?
नानी एउटा, बाबु एउटा
एउटा पढ्दै हुनुहुन्छ?
पढ्दैछ।
कति कतिमा पढ्नुहुन्छ?
बाबु 10मा पढ्छ, नानी 9मा।
नानी नौमा, त्यहीँ स्थानीय ठाउँमै पढ्नुहुन्छ। म कुमारजीका भाइसँग कुरा गर्न चाहन्छु, भाउजूलाई अलिकति गाह्रै पनि भइराखेको छ है। खासमा यो घटना जसरी घट्यो, भिडन्त भनेर भनियो, यो त आम सञ्चार माध्यम र स्थानीय जनताले त्यो झुट हो भन्ने कुरा लगभग प्रमाणित गरिदिइसके। तर यो घटनामा किन घटाइयो र त्यसमा दोषीहरू को को हुन्, यसमा अलिकति बताइदिनु।
अब नमस्कार, मेरो नाम हरिकृष्ण पौडेल होइन। अब यसको बारेमा म बताउँछु। यो यथार्थ मिडियाबाट आएको कुरा चाहिँ मैले त्यसबाट चाहिँ म गर्छु। अब अहिले सरकारले भन्छ भरत कुमार थापासँग चन्दाको कुरा उठायो र परिजनसँग चन्दाको कुरा उठायो भनेर सरकारले भनेको छ। त्यो चाहिँ सरासर झुट हो। कुमार पौडेलले भरत कुमार थापासँग चन्दाको कुरै गरेको छैन र परिजनसँग चन्दाको कुरै गरेको छैन। यो कसरी जोडिन्छ? हो, पार्टीले चाहिँ आधिकारिक पत्र हामीले चाहिँ पहिला पार्टीले पठाएको प्रेस विज्ञप्ति भरत थापालाई होइन परिपत्र गरेको विप्लवकै उसबाट चाहिँ एउटा परिपत्र चाहिँ कान्तिपुरमा हेर्दाखेरि हामीले थाहा पायौँ यस्तो रहेछ भनेर। उसलाई चाहिँ जनयुद्धकालमा चाहिँ लोकरोशन प्रधान भन्ने चाहिँ त्यहाँको जिल्ला सचिव भनौँ, माओवादी जनयुद्धकालको जिल्ला सचिव, उसको चाहिँ जनयुद्धकालमा चाहिँ उसले उठाएको चन्दा चाहिँ त्यो भरत कुमार थापालाई चाहिँ राख्न दिएको भन्ने त्यसबाट त्यो उसको पत्रबाट त्यो हामीले चाहिँ पछि पत्र पत्रिका हेर्दाखेरि थाहा पाएको कुरो। त्यो चाहिँ जनयुद्धकालमा चाहिँ लोकरोशन प्रधानको चाहिँ पैसा भरत कुमारलाई चाहिँ राख्नु दिएको, त्यो पार्टीको पैसा जनयुद्धकालको कुरा, त्यो जनयुद्धकालको कुरा उसलाई राख्नु दिएको।
पार्टीको पैसा, जनयुद्धकालको कुरा। हजुर।
त्यो पैसाको चल्तीमा उसले सेनाद्वारा त्यो लोकरोशनलाई पनि सुराकी दिएर मरायो त्यो पैसा पचाउनलाई। त्यो कुरा चाहिँ अहिले विप्लव पार्टीमा चाहिँ कताबाट उठ्यो, अब त्यो हामीलाई आधिकारिक कुरो थाहा छैन। पत्र पठायो विप्लवले, विप्लवको हस्ताक्षर भएको परिपत्र पठायो, ब्युरो माध्यमबाट चाहिँ उसको हातमा पुग्यो। पार्टीको उनीहरूको जिल्ला अध्यक्षलाई पनि त्यो पत्र दिएको छ, तिम्रो पार्टीको यो भरत कुमार थापा भनेर चाहिँ जनयुद्धकालमा हाम्रो पैसा हाम्रै पार्टीको समय हुँदाखेरि पार्टीको चाहिँ जिल्ला सचिव पैसा राख्नु दिएको, त्यो पैसा अहिले त्यसले चलायो, त्यो पैसाले ठेकापर्चा गर्दै गयो, गुन्डागिर्दी गर्दै गयो।
त्यही पैसाको आधारमा अहिले राजनीतिक मुद्दा उठाएर चाहिँ भनौँ त्यो राजनीतिमा आएर चुनाव लड्यो, मेयर पनि जित्यो होइन। त्यो पैसा कुरा उठेछ पार्टीमा केन्द्रमा, विप्लवले हस्ताक्षर गरेर चाहिँ उसलाई चाहिँ त्यो के हो त भनेर त्यहाँ भन्ने क्रममा चाहिँ अब ब्युरो सदस्य, अब ब्युरो अध्यक्ष को हुनुहुन्छ अब त्यो हामीलाई थाहा छैन होइन। अब दाइ जिल्ला अध्यक्ष भए दाइ पनि त्यसमा चाहिँ इन्भल्भ हुनुहुन्थ्यो होला त्यो बोलाउने बेलामा, त्यो चाहिँ हामीलाई आधिकारिक थाहा छैन। त्यो पत्रमा चाहिँ यसरी चाहिँ विप्लवले प्रेस विज्ञप्ति निकालेर चाहिँ मलाई चाहिँ बोलायो भन्ने कुरो पछि थाहा भयो। अनि त्यो पैसा चाहिँ कि राष्ट्रियकरण गर्थ्यो जनयुद्धकालमा चाहिँ हाम्रै कार्यकर्ताले राख्न दिएको पैसा हो त्यो, त्यो पैसा तैँले राख्न पाउँदैन, मेयर त्यही पैसाको बलमा तैँले मेयर पद जितिस्, त्यो मेयर पद जितिस् तैँले ल ठिकै छ त राजनीति गर, त यदि त्यो चुनाव जितेर त्यो पैसा जितेको छस् भने त राजनीति मात्रै गर, त्यो पैसा चाहिँ राष्ट्रको ढिकुट्याएर राख भन्ने कुरा भयो भन्ने कुरो चाहिँ पछि पत्र पत्रिकामा आएपछि हामीले थाहा पाएको कुरा होइन। अनि त्यसमा चाहिँ कि त पद छोड कि त्यो सम्पत्ति राख्दैन भने पद छोड, यदि मेयर पद खान्छ भने त्यो पैसा चाहिँ राष्ट्रको ढिकुटीमा राख भन्ने कुरो चाहिँ पछि अहिले मिडियामा आएपछि हामीले थाहा पायो। त्यसमा चाहिँ ब्युरो सदस्यले बोलाएर उसलाई कुरा गरेको भने अहिले युट्युबमा भरत कुमार थापाले आफैले बोलेको छ त्यो। अनि अब यहाँ चाहिँ अब सरकारले के भन्छ, कुमार पौडेलले उसँग चन्दा माग्यो, टर्चर चाहिँ हाम्रो कार्यकर्ता चाहिँ भरत कुमारलाई चाहिँ टर्चर दियो, पैसा चन्दा माग्यो, परिजनसँग चन्दा माग्यो भन्ने कुरा गरेर अनि त्यो भएर उसलाई कारवाही गरेको भन्ने कुरा अहिले मिडियामा आएको कुरो त्यही छ होइन। अब हजुरहरूले चाहिँ पत्र पत्रिका पनि हेर्नु भएको छ। अब त्यो चाहिँ
जस्तो भरत कुमार थापा भन्नुभयो होइन, मेयर भरत कुमार थापाले चन्दा मागेको थिएन मसँग भन्ने अभिव्यक्ति दिनुभएको छ, तर त्यहाँको प्रशासनले भरत कुमार थापासँग चन्दा मागेर उसलाई यो गरेकै कारण उसलाई कारवाही गरियो भन्ने खालको अभिव्यक्ति पनि दिएको छ।
मेयर अहिले चाहिँ त्यो भनेको छ, गऱ्यो भने गृहमा कुरा मिलेन होइन, त्यो मिलेन।
भनेपछि अहिले कुरा मिलेन होइन त?
त्यो हत्या गर्न उसले योजना अब यो यहाँ आएर भन्यो, अब अहिले उसले सफाइ दिन त्यो गरिरहेको छ। यथार्थ यहाँ डेलिगेसन आएर सिडिओ र एसपीलाई पैसा दिएर परिजनहरू मिलेर पैसा दिएर मेरो दाइलाई हत्या गरे हो कसरी?
अब यसमा राष्ट्र मानव अधिकार आयोगको टोली पनि पुगेको थियो। त्यो भिडन्त होइन, त्यो इन्काउन्टर, त्यो फेक इन्काउन्टर हो, नियन्त्रणमा लिएर हत्या गरिएको थियो र कुमार पौडेलका साथमा हतियार थिएन, मारिसकेर उसका हातमा पेस्तोल थमाउने काम गरियो भन्ने खालको कुराहरू पनि आएको छ। कुमार पौडेल विप्लव माओवादीसँग हतियार भएको कुरा सत्य हो, तर त्यस दिन कुमारसँग हतियार थियो कि थिएन यो कुरा सत्य तथ्य तपाईँले बुझेको, तपाईँलाई जानकारी भए अनुसार के हो यथार्थ भन्नुहोस् त।
हजुर हजुर होइन, एउटा कुरो दाइ अहिले राजनीतिक फाँट, अब एउटा जिल्ला इन्चार्ज भएपछि राजनीतिक फाँटको मान्छे, उनीहरूको पनि सेना छ भन्ने कुरो चाहिँ छ, त्यो सेनाले बोक्ने हतियार हो त्यो राजनीति। अब यहाँ अहिले प्रचण्डले हतियार बोक्छन्, अहिले के अरे भनौँ न अहिलेको प्रधानमन्त्रीले हतियार बोक्छन्, ऊ राजनीतिक फाँटका हुन्। अब उसका सहयोगीहरू भने अब सेनाहरूले बोक्छन्, अब त्यहाँ पनि त्यो होला, त्यो हामीले अहिलेसम्म उनीहरूको सेना पनि देखाएको छैन होइन, उनीहरू सेनाले बोक्ला, तर दाइ भनेको शुद्ध एउटा राजनीतिक फाँटको चाहिँ एउटा सङ्गठन विभागको हो।
होइन, त्यो हामीले नदेख्नु एउटा कुरा हो, सत्य कुरा के हो भने विप्लवसँग सेना पनि छन्, यो जगजाहेर कुरा हो होइन।
त्यो होला होइन, त्यो उनीहरू त होला, तर दाइ भने त होइन त्यो त सरकारले भने, तर दाइ त एउटा राजनीतिक फाँटको हो नि त, त्योभित्र पनि राजनीतिक फाँटको एउटा सङ्गठन विभागको मान्छे हो।
विप्लवले सेना गठन भएको छ भन्ने कुरा बाहिर आएको छ, त्यो कुरा सत्य हो।
त्यो पत्याउन त्यहाँका अरू पार्टीकालाई पनि सोद्धा हुन्छ, कुमार पौडेलले हतियार बोकेर हिँड्छ, कुमार पौडेल त्यही जिल्लामै बस्ने हो, त्यही वरिपरि नै घुमेर हिँड्ने हो। कुन चाहिँले चाहिँ भन्छ यो कुमार पौडेलले एक दिन चाहिँ ल कटुवा पेस्तोल अथवा खुकुरी बोकेर हिँडेको छ भने कसैले भनिदियोस्, त्यहाँको कुनै एउटा पब्लिकले भनिदियोस्।
राष्ट्रिय मानव अधिकार आयोगले तपाईँहरूसँग भेटघाट पक्कै गर्यो होला, स्थानीय जनतासँग भेटघाट गर्यो होला, के भन्यो राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनले के बताइरहेको छ तपाईँलाई थाहा छ?
हजुर
के भन्यो? त्यहाँको को को प्रतिनिधि जानुभएको थियो, उहाँहरूले के भन्नुभयो तपाईँलाई?
उनीहरू त लास बुझ्ने बेलामा गएको थियो। हामीले भन्यो यो त 4-5 ठाउँमा हात भाँचिएको छ, दाँत झरेको छ, यो त दोहोरो भिडन्त भनेको छ। तपाईँ अब हामी त खासै लास बुझ्न भनेर गएको होइन, त्यहाँ चाहिँ के छ त भनेर बुझ्न जाँदाखेरि चाहिँ हामीलाई मानव अधिकारवादीको रूपमा जबरजस्ती लास बुझाइयो। न हामीलाई आधिकारिक पत्रै छ, न हामीले मैले भने त्यहाँ कुरा गरेँ आधिकारिक मलाई पत्र पनि छैन, म कसरी बुझ्ने? पोस्टमार्टम गर्ने बेला हाम्रो परिवारको एउटा सदस्य छैन, हामी कसरी बुझ्ने? एउटा कुरो नि के अरे मेडिकल रिपोर्ट छैन, हामी कसरी बुझ्ने? म बुझ्दिनँ भन्दाखेरि मानव अधिकारवादीले चाहिँ के भन्यो भने नि त्यहाँ होइन यो बुझ्दाखेरि केही फरक पर्दैन, हामीले सबै फोटो प्रकृति गर्छ, यो गैर न्यायिक हत्या हो, यसमा केही फरक पर्दैन भने हामीले त्यसरी बुझ्यौँ।
तपाईँहरूसँग सोधपुछ गर्ने अथवा रिपोर्ट तयार गर्ने कुरामा पर्सनल्ली घरमा पुग्ने, त्यहाँ घटनास्थलमा पुग्ने, त्यहाँको अध्ययन गर्ने कुरा केही गर्यो मानव अधिकारवादीले?
मानव अधिकारवादीले स्पोर्टमा गएर पनि बुझाएको छ, त्यो लासको प्रकृति पनि हेऱ्यो भनेको छ होइन। अब हाम्रो परिवारसँग भेट्यो अनि हामी उनीहरूलाई चाहिँ त्यहाँ हामी बुझ्न आउँदैछ, हामी लास बुझ्ने होइन, किन आज 3 दिन भयो लास बुझाएन, अब किन चाहिँ हामीलाई बोलाएन भनेर हामी त्यो हिसाबमा गएको। त्यहाँ जबरजस्ती हिसाबमा चाहिँ अब मानव अधिकारवादी पनि अलिकति त्यहाँ नबोलेको स्थिति क्या। मैले चाहिँ कुरा उठाएँ यो कुरा हो नि त भनेर उनीहरूले प्रश्न गरेन, यो भोलि कानुनी कुरा हुन्छ, तपाईँहरूको पक्षमा हुन्छ भनेपछि हामीले उठायौँ त्यसरी।
जस्तो कुमारजीको जब हत्या भयो, हत्या भइसकेपछि पनि प्रशासनले पारिवारिक उसमा अरू टर्चर दियो भन्ने कुरा कता कति सुन्नमा आयो।
त्यो त अब
के भनिरहेको थियो प्रशासनले त्यस पछाडि तपाईँलाई?
प्रशासनले चाहिँ के भन्यो, अब हामीले त घरबाट निक्लेर हिँड्ने स्थिति पनि थिएन। हामी 2-3 दिनसम्म त हामीलाई घरबाट त्यहाँ वरिपरि घुम्ने, पुलिसको भ्यान घुम्ने। अब हामीलाई त यस्तो घटना घटेको थिएन होइन, अपरझट पऱ्यो, के गर्ने कसो गर्ने, अब कोही मान्छे आएको छैन, न जनप्रतिनिधिहरू कोही आएको त्यहाँ। अब किन पछि सोधे हामी डरले आएनौँ होइन। सरकारले त अब भोलि हामी त्यहाँ गयो भने विप्लवको कार्यकर्ता हो, त्यहाँ गयो भने हामीलाई त यस्तो गर्छ भन्ने डरले आएन। पब्लिकहरू अरू आए, जनप्रतिनिधिहरू आएन। पछि अब पब्लिकहरू आयो माने हजुर
त्यो मेयर आउनुभयो कि आउनु भएन? उहाँको त्यो घटना जब भयो त्यस पछाडि मेयर
त्यहाँको मेयर त आउनु भएन, हरिण नगरपालिका मेयर आउनुभयो, यो सरकार पक्षको चाहिँ रेवती पन्त अध्यक्ष हुनुहुन्छ उहाँ आउनुभयो।
आउनु भएन।
उहाँले पनि भन्नुभयो यो सरासरी यो चाहिँ गैर न्यायिक हत्या हो, त्यो युट्युबमा चाहिँ त्यो आएको पनि छ, यो गैर न्यायिक हत्या हो। म सरकारको तर्फबाट बोल्दिनँ, म पार्टीको तर्फबाट बोल्दाखेरि यो गैर न्यायिक हत्या हो। कुमारजीले त्यसरी हतियार बोकेर हिँड्दै हिँड्नुहुन्न थियो, हामीसँग भेट गर्दाखेरि राजनीति कसरी गर्ने भनेर सल्लाह लिनुहुन्थ्यो होइन। उहाँ त अब हाम्रो दुश्मनी हुनुहुन्छ, अब सरकारको विरोध त गर्नुहुन्थ्यो, सरकारको विरोध गरे होइन, सरकारको क्रियाकलापको मात्रै विरोध गरेको। सुकुम्बासीले गरेर खानु पाउनुपर्छ, सीमा मिचिया छ, भ्रष्टाचार बढ्यो भनेर त्यो सरकारको त त्यो कुरा हो नि त। सरकारले नै भ्रष्टाचार हामी निर्मूल गर्छौँ, सीमा सुरक्षा चाहिँ गर्छौँ, गरिबले चाहिँ खाना लाउन पाउनुपर्छ भन्ने सरकारकै त्यो मुद्दा हो। त्यो मुद्दा त उनीहरूले उठाइँदैन हो, उनीहरूले गरिँदैन, सरकारलाई चाहिँ सजग गराएका हुन् होइन, सहयोग गरेका हुन्। यो कुरा चाहिँ गलत भयो, यो कुरा चाहिँ गर्नु भएन भनेर उनीहरूले राखेन हो। त्यो राख्दैमा चाहिँ अहिले समातेर चाहिँ हत्या गर्नु पर्थ्यो। तर अब त्यहाँ कस्तो छ भने 12देखि लिएर पर्छ, 12देखि लिएर जनकपुरसम्म भनेपछि कतिवटा जिल्ला पर्छ, 5-6 वटा जिल्ला पर्छ। त्यहाँ घटना दोहोरो भिडन्तमा चाहिँ 15-20 मिनटमा चाहिँ 12देखि लिएर धनुषा प्रहरी आइपुग्छ त्यहाँ, त्यसैमा प्रश्न छ। र सिभिल प्रहरीले चाहिँ त्यहाँ गोली हान्यो, पछि सहयोगी उनीहरू गयो, 10 मिनटमा पुगेको छ, पत्रकार लिएर गएको छ, त्यहाँ सब बान लिएर गएको छ, घटना घटेको 10 मिनटमा बिहानदेखि सिल गरिरहेको छ त्यहाँ, त्यहाँको गाउँ लिएर यहाँ नजाने, यहाँ आज हरिण मारिँदैछ, हरिण मारेको छ भने यस्ता यस्ता कुराले चाहिँ गरेको छ। दोहोरो भिडन्तमा त्यस्तो हुन्छ, त्यो सिल गरेर चाहिँ दोहोरो भिडन्तमा त्यस्तो हुन्छ
नियोजित रूपमा गरिएको हो, यसमा त शङ्का भएन, यो आइसकेकै छ।
त्यो नियोजित। हजुर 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 हजुर।
सायद मानव अधिकारको अरू प्रतिवेदन पनि बाहिर आउला, त्यो भोलि थप अरू कुराहरू होला। तर त्यो कसरी हत्या भयो भन्ने पाटोमा भन्दा पनि अहिले प्रशासनले के भनिरहेको छ तपाईँहरूलाई, यस पछाडि तपाईँले न्याय लिने कुरामा के पहल गरिराख्नु भएको छ?
प्रशासन त के भन्छ, अब अहिले सरकारमा चाहिँ अब प्रतिपक्षले कुरा उठाएका छन्, यो त भिडन्तै हो, यसमा त छानबिन हुँदैन। ऊ त अब अहिले एउटा खुला साँडे जस्तै पाराले बोलिरहेका छन् सरकारले। अब अहिले स्वतन्त्र न्याय छानबिन गर्नुपर्छ भन्दा प्रतिपक्षले उठाउँदा चाहिँ के चाहिँ आपत्ति छ? गएर त्यहाँ निष्पक्ष त्यहाँ छानबिन गर्न किन डराइरहेको छ सरकार होइन? त्यो छानबिन होस् न त, त्यहाँ छानबिन स्वतन्त्र तरिकाले छानबिन होस् होइन। त्यहाँका पब्लिकले एउटाले पनि भन त्यहाँ दोहोरो भिडन्त गोली चलेको कसैले सुनेकै छैन त्यहाँ। त्यो त अब समातेर त अब त्यो त हजारौँ पुलिस परिचालन गरेर त त्यहाँ सिभिलमा गएर सिभिलका पुलिसहरूले हानेका छन् होइन। त्यहाँका पब्लिकहरूले पनि भन्छन्।
वास्तवमा म पछाडि मित्रलाई सोध्न चाहन्छु, तपाईँ स्थानीय त्यहाँ जनता पनि हुनुहुन्छ होइन, स्थानीय व्यक्तित्व हुनुहुन्छ, युवा हुनुहुन्छ, खासमा कुमारजी कस्तो व्यक्तित्व हुनुहुन्थ्यो तपाईँले देख्दा, तपाईँका नजरमा?
अब स्पष्ट रूपमा भन्नुपर्दा कुमारजी होइन कस्तो व्यक्ति भन्दाखेरि सरकारले अहिले कस्तो गर्न खोजिरहेको छ भने हत्यारा अपराधी हो भन्न खोजिरहेको छ। मेरो सरकारलाई प्रश्न के हो भने कुमारसँग अहिले पनि कुनै मान्छेको हत्या गरेर कुनै मुद्दा दर्ता छ कि छैन? अहिले चाहिँ छानबिन गर्न भन्दा पनि सरकारले के डाइभर्ट गर्न खोजिरहेको छ भने यो चाहिँ मान्छे अपराधी हो, नराम्रो मान्छे हो भनेर दिनैपछि पत्रिकामा आइरहेको छ। मेरो भनाइ के भने सरकारलाई कुमार पौडेलको कुनै पनि बलात्कारको केस काहीँ दर्ता छ कि छैन, हत्याको केस काहीँ दर्ता छ कि छैन, यस्ता कुराहरू भ्रम फैलाउने काम गरिरहेछ। अनि त्यो दसौँ हजार मान्छे चाहिँ शवयात्रामा किन आए, त्यो क्वेसनहरू गर्न, त्यो क्वेसनहरूबाट स्पष्ट हुन्छ क्या कुमार पौडेल कस्तो मान्छे भनेर।
म दिदीलाई सोध्न चाहन्छु, भाइको निर्ममतापूर्वक हत्या भयो, अब तपाईँले यो राज्यलाई भन्नुपर्ने के छ?
अब राज्यलाई के भन्ने, राज्य आफैले चाहिँ अब यस्तो यो चाहिँ अपराधी हो भनेर उसले भनिरहेछ होइन। अब कसरी अपराधी हो त्यो चाहिँ प्रुभ गर्नु पर्यो के, कसरी अपराधी हो कुमार पौडेल, कुन कोणबाट चाहिँ अपराधी हो, के कोणबाट, कुन कोणबाट चाहिँ अपराधी हो होइन। कति चाहिँ कहाँ कहाँ चाहिँ चन्दा उसले चाहिँ एकदम यति दिनुपर्छ भनेर चन्दा आतङ्क गर्यो, अथवा कसैको घरबास उठायो, अथवा कसैको चेलीबेटी बलात्कार गर्यो, अथवा कसैको ज्यान मार्यो। किन अपराधी देख्दैछ राज्यले? कुमार पौडेललाई कुन कोणबाट चाहिँ अपराधी देख्दैछ?
निमुखा जनताको उसमा बोल्दैमा कुमार अपराधी हुन्छ होइन? एउटा गरिब सुकुम्बासीले लाउन पाउनुपर्छ, खान पाउनुपर्छ भनेर बोल्दैमा कुमार पौडेल अपराधी हुन्छ? कसैको घर जग्गा चाहिँ कसैले कति कति पैसामा धितो राखेर चाहिँ खाइदिएको अवस्थामा त्यसलाई यसो गर्नु हुँदैन भन्दा अपराधी हुन्छ कुमार पौडेल? कुन कोणबाट चाहिँ अपराधी हो? यो यही प्रश्न राज्यलाई यही प्रश्न जवाब माग्न चाहन्छु म।
तपाईँ यही प्रश्न गर्न चाहनुहुन्छ, त्यसको जवाफ माग्न चाहनुहुन्छ।
कुन चाहिँ अपराध गरेको छ कुमार पौडेलले त्यहाँ? कुन चाहिँ कतिजना मान्छे मारेको छ, कति चन्दा आतङ्क गरेर कति मान्छेसँग चाहिँ चन्दा कति उठाएको छ, त्यो सोध्न चाहन्छु म राज्यसँग।
म यहाँ छेउमा मित्रलाई सोध्न चाहन्छु, जस्तो कुमार पौडेललाई जसरी हत्या गरियो यो गैर न्यायिक छ र यो एउटा नक्कली भिडन्त खडा गरिएर उसलाई अपराधी सिद्ध गर्न खोजियो भन्ने कुरा परिवारले त्यहाँको स्थानीय समाजले आरोप लगाउँदै गर्दा अब कुमार पौडेललाई न्याय दिनका निम्ति के गर्नुपर्छ तपाईँलाई के लाग्छ?
अब न्याय दिनको लागि के गर्ने भनेपछि अब त्यो त एकदम क्लियरै छ नि। जस्तै तपाईँको हत्यारा जो जो हो, यसमा जो जो संलग्न छ होइन, यसमा चाहिँ पुरै छानबिन गरिकन तिनीहरू अपराधी जति सबैलाई सजाय पाउनुपर्छ। अपराधीले सजाय पाउनु भनेको हामीले न्याय पाउनु।
न्याय पाउनु त्योभन्दा
अब मेन कुरा हामीलाई अरू कुनै पनि छैन, पछि के छ कसो छ, बरु दुःख सुख गरेर दुई के अरे परिश्रम गरेर हामी खाउँला ठाउँमा छ। तर जुन अपराधीहरूले यो घटना घटायो, जसरी मेरो काकाको चाहिँ मृत्यु देख्दाखेरि जुन अहिले रगत एउटा जिउमा भइरहेछ, त्यो अपराधीहरूले सजाय पाए पनि त्यो दिन हामीले न्याय पाउँछौँ र देशमा वास्तवमै सरकार रहेछ।
वास्तवमा त्यो घटनामा मुख्य अभियुक्त भनौँ दोषीहरू को को हुन्? तपाईँले किटानी जाहेरी दिनुभएको छ,
अब वास्तवमा भन्नुपर्दा म त यहीँ मेरो घर त यहीँ कोटेश्वरै हो, म यहीँ बस्ने यहीँ हो। मेरो हजुरबा हजुरआमा, मेरो काका काकी, मेरो फुपूहरू हो होइन, म भतिजा परेँ। अब वास्तवमा त्यहाँनिरको के छ माहौल कसो मलाई थाहा भएन, तर मैले देखिकन मैले बुझिकन बागमती नगरपालिकाको मेयरले चाहिँ यो घटना घटाएको भन्ने आएको छ। र मलाई पनि के लाग्छ भने उसको सबै त्यो इन्टरभ्यू हेर्दाखेरि मैले त्यहाँ बुझ्दाखेरि स्थानीयले जसरी चाहिँ हिजोको दिनमा चाहिँ मलाई भोट दिनुहोस्, म तपाईँलाई चाहिँ 5-5 कट्ठा जग्गा दिन्छु भनेर भन्ने, अनि अहिले पछि फेरि फर्केर पनि नगएको देख्दा कसो गर्दा र मेरो काकाले चाहिँ त्यो सुकुम्बासीहरूलाई चाहिँ स्थापित गरेर राख्दै देख्दाखेरि चाहिँ हो मलाई पनि वास्तवमै के लागेको छ भने भरत थापाको चाहिँ यसमा संलग्न छ र मेन आरोपी नै उहाँ हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
उहाँलाई कारवाही हुनुपर्छ भन्ने तपाईँको माग छ।
मार्क्स चाहिँ एकदमै
अब उहाँलाई किटानी जाहेरी दिने कुरामा तपाईँहरूले गर्नुभएको छ परिवारको तर्फबाट?
अब हामीले चाहिँ प्रशासनले होइन, हामी अहिले त्यसैको छलफलमा छौँ र अहिले मानव अधिकारवादीलाई पनि हामी त्यही भन्छौँ, भरत कुमार थापा र सहारा परियोजना वन विकास परियोजनाको त्यो सुकुम्बासीको मुद्दा राखेको अहिले सुकुम्बासीले त्यहाँ रोएर भन्छन् कुमार पौडेललाई चाहिँ अहिले मारेपछि यहाँ धमाधम वृक्षारोपण गर्यो भने त्यो उसमै उनीहरूले अहिले यस्तै तपाईँहरूको जस्तो च्यानल जाँदाखेरि चाहिँ हामी त्यहाँ गएन, तपाईँहरू गएर स्वतन्त्र तरिकाले त्यहाँ बुझ्नु।
प्रशासनले के भनिरहेको छ?
हामीले यो परियोजनाले नै यहाँ हामीलाई चाहिँ 500 रुपियाँ दिएर चाहिँ राख्यो। अहिले हामी सुकुम्बासीमा हाम्रो टेक्ने ठाउँ छैन, त्यो कुरा चाहिँ कुमार पौडेलले उठाइराख्नु भएको थियो। अहिले हाम्रो नेतालाई मारेर चाहिँ यहाँ वृक्षारोपण गरिरहेको छ, हामीलाई उठाउन खोजिरहेको छ भनेर रुवाबासी छ। त्यो त्यहाँ दसौँ हजार जनता छन्, 5000 घर जोडी छ, त्यहाँ तपाईँहरू गएर पनि बुझ्न सक्नुहुन्छ होइन। सारनाथ परियोजना र भरत कुमार थापाको पैसाले सिडिओ र एसपीले खाएर मारेको यसमा प्रष्टै छ। माथिबाट कसले दबाब दियो अब त्यो उनीहरूले फर्स्याउने कुरा हो। राज्यले चाहिँ अब कसरी चाहिँ उहाँ परिचालन गरेको छ, अब गृहमन्त्री र हामी आइजिपीलाई पनि प्रश्न गर्छौँ होइन। अब गृहमन्त्रीले त कुमार पौडेललाई चाहिँ कस्तो खालको मान्छे भने विगतमा चाहिँ उहाँसँगै काम गरेको मान्छे कुमार पौडेल त्यतिखेर पनि वैद्य हुँदा नै चुनाव बहिष्कार गरेको होइन, यस्तै घटना घटाएको त्यही प्रविधिको अहिले विप्लवले गरे भन्ने छ। त्यतिखेर पनि वैद्यसँग हुँदाखेरि हाम्रो रामबहादुर थापा बादलजीसँग हुँदाखेरि कुमार पौडेलकोले के गर्नुहुन्थ्यो? जिल्ला इन्चार्ज हो त्यतिखेर कुमार पौडेलले बम पड्काएर हिँड्नुहुन्थ्यो? उहाँलाई हाम्रो प्रश्न। त्यही अहिले यता आउँदाखेरि पनि विप्लवपट्टि आउँदा नि जिल्ला इन्चार्ज हुनुहुन्छ एउटा राजनीतिक फाँडको मान्छे, के बम पड्कायो होला कुमार पौडेल, चन्दा उठायो होला होइन? अब भरत कुमार थापासँग चन्दा, परिजनसँग चन्दा भन्ने कुरो छ, त्यो बिल्कुल गलत छ। अहिले युट्युबमा आएछ भरत कुमार थापाले के भन्छ, मसँग त त्यो चन्दाको कुरै छैन, मसँग कुमार दाईको व्यक्तिगत रिसिपी केही छैन। अब सरकारले त यस्तो भन्छ, तपाईँको नाम जोडेर परिजनको नाम जोडेर चाहिँ इन्काउन्टर गरे भनेको छ भन्दाखेरि त्यो सरकारले के बुझ्यो के गर्यो मलाई थाहा छैन भन्छ। सरकार उसै कुरामा बाँचिएको छ। सरकार भन्छ भरत कुमार थापा र परिजनालाई टर्चर दिएर चाहिँ हामीले यो घटना घटाएको भन्छ। भरत कुमार थापाले इन्टरभ्यू चाहिँ कुमार दाईसँग मेरो टर्चरै छैन भन्छ। यो कुरा के हो? सरकारलाई हाम्रो प्रश्न के
अनि टर्चर भए पनि मान्छे मार्न पाइँदैन, यो
मान्छे मार्न पाइँदैन
त्यो त
कानुनी कुरा
होइन। उसले
कानुनै छैन नि, कानुनै छैन नेपालमा त्यो
कानुनी बाटो छ होइन, कानुनी बाटो छ।
होइन नियन्त्रण लिएर हात खुट्टा भाँचेर चाहिँ के अरे दाँत भाँचेर त्यसरी मार्न पाइँदैन होइन सर।
त्यसमा
हाम्रो भनाइ चाहिँ मार्न पाइँदैन, त्यो सरासर सरकारले त नाङ्गो नाच गरेको हो यो होइन। जनतालाई चाहिँ अब यो अलिकति यहाँको चल्ता पूर्जा हो, यसले चाहिँ के कुमार पौडेलले के गलत गरेर सुकुम्बासीले त्यहाँ बस्न पाउनुपर्छ, खान पाउनुपर्छ भन्दाखेरि के गलत गरेछ? त्यो सुकुम्बासीमा पैसा उठाएको थियो, त्यहाँ भनिदियोस् कसैले कुमार पौडेलले पैसा उठाएको थियो भनेर।
त्यही त,
परिजनले त के भन्छ, सुकुम्बासीमा पैसा उठाएर चाहिँ खायो भनेर 75 करोड मुद्दा हालेको छ।
अब विप्लवको पार्टीलाई प्रतिबन्ध लगाइएको छ र उसलाई उसका कार्यकर्ता र उसका कार्यक्रमहरूलाई नियन्त्रण गर्ने सरकारले नीति लिएको छ।
त्यही छ।
जब कुमारजीको हत्या भयो त्यस पछाडि विप्लव पार्टीको प्रतिक्रिया के छ? तपाईँहरूलाई परिवारलाई उसले भेट्यो कि भेटेन पार्टीका प्रतिनिधिहरूले?
त्यो त पार्टीको त हामीलाई आधिकारिक चाहिँ केही थाहा छैन। प्रेस विज्ञप्ति चाहिँ हामीले पत्रिकामा आउँदाखेरि चाहिँ बदलाको बदला लिन्छु भनेर चाहिँ भनेको छ भनेर चाहिँ हामीले चाहिँ लेखमा हेर्ने हो। दाईबाट त्यो पार्टीमा हिँड्नुहुन्थ्यो होइन। अब त्यो दाई हिँडेको हुनाले चाहिँ अब हामी आधिकारिक कुनै पार्टीमा पनि छैनौँ, न कुनै पार्टीको सक्रिय कार्यकर्तै हो। दाई एउटा पार्टीमा हिँडेको हुनाले
होइन, र पनि एउटा पार्टीको जिम्मेवारी हो नि, उहाँको त्यो परिवारमा आफ्नो पार्टी कार्यकर्ताको हत्या भइसकेपछि परिवारमा पुग्ने, त्यो उहाँलाई शहीद घोषणा गर्ने, त्यसमा क्षतिपूर्ति पार्टीका तर्फबाट गर्ने, त्यस्तो खालको दायित्व त पार्टीले निर्वाह गर्नुपर्छ नि।
त्यो त अब त्यो त अब पार्टी त्यो घटना अब जब कुमार पौडेलको त्यहाँ एउटा त्यस्तो व्यक्तिलाई त हत्या गरेर त्यहाँ अब त्यो पछाडिका मान्छेहरू को आउँछ, त्यो अगाडि को आउँछ, त्यति पुलिस परिचालन गर्छ आउँथ्यो होला। तर अब त्यो उसमा आउने स्थिति पनि थिएन होला, आएन होइन।
प्रतिबन्ध लागेको छ,
त्यो अब हामीले किन आएन भन्ने कुरो छैन। त्यो दाई त्यो पार्टी होइन, त्यो पार्टीको कुरा हो होइन। त्यो पार्टीले के गर्छ कसो गर्छ, हामीसँग त एउटा पर्सनल दाईसँग चाहिँ पार्टीको मा हिँड्ने हुनाले चाहिँ भेटघाट यो प्रतिबन्ध लागिकन चाहिँ हामी भेटघाट थिएन, फोनमा कुरा हुन्थ्यो, दाइ अलिकति के छ कसो छ, अलिकति यो चाहिँ अलिकति उग्र भइरहेछ, अलिकति सेफ लाइन, मलाई सर्लाहीको पुलिसले मार्दैन भन्नुहुन्थ्यो। नभन्दा पनि सर्लाही पुलिसलाई चाहिँ एउटा समाउने योजना बनाएर चाहिँ माथिबाट चाहिँ सिडिओ र एसपीलाई चाहिँ किने र माथिबाट टोली गरेर चाहिँ यसरी मारिएको, सिभिलमा गएको पुलिसले मार्यो भन्ने कुरो छ। तर हामीले त्यसमा त त्यहीँको पुलिसले मार्यो भन्ने छ नि।
प्रहरी जहाँको भए पनि कार्यक्षेत्र उसको भएको हुनाले त्यसको जवाबदेही त प्रहरीले लिनुपर्छ भन्ने कुरा छ।
कार्यक्षेत्र त्यहाँको भयो चाहिँ त्यहाँको सिडिओ र एसपीलाई त थाहा हुन्छ नि।
अब हामी कुराकानीको अन्तिम चरणमा छौँ।
त्यसमा त हजुर
जुन नहुनुपर्ने घटना भयो, जुन घटना राज्य पक्षले घटायो, सायद त्यसको जवाफ भोलि पनि राज्यले दिनुपर्छ र दोषीहरू जो संलग्न छन् तिनलाई कारवाही भोग्नै
हजुर दिनु
हुनैपर्छ
पर्छ, तिनलाई कारवाही हुनुपर्छ भन्ने कुरा आम मागहरू उठिरहेको छ। तपाईँहरूको चाहना त्यो छ। जाँदा जाँदै म भाउजूलाई सोध्न चाहन्छु, के भन्न चाहनुहुन्छ यो सरकारलाई र विप्लवको पार्टीलाई?
सरकारलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ
दोषीलाई।
दोषीलाई।
र पार्टीलाई विप्लवको नेकपा जो छ पार्टी, त्यसमा तपाईँका श्रीमान एउटा नेता हुनुहुन्थ्यो, अन्यायका विरुद्ध भनेर उहाँ त्यो पार्टीमा लाग्नुभएको थियो। त्यो पार्टीका नेताहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब सम्पर्क छैन के भन्ने।
होइन, यहाँ मिडियाबाट भन्नुपर्दा ती नेताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब त्यो नेताहरूले बुझ्ने आफ्नो कार्यकर्ता मरेको छ, अब के गर्नुपर्छ भन्ने कुरो उनीहरूले सोच्ने कुरा हो होइन। अब हामीले के भन्ने, हामीले त हामीसँग सम्पर्क छैन, अब
हामीले न्याय माग्दा हामीले सरकारसँग न्याय माग्ने, हामीले माग्दाखेरि
न्याय माग्ने हो होइन। अब पार्टीले आफ्नो तर्फबाट गर्छ होला, भोलि सरकारसँग लड्छ होला, त्यो पार्टीको कुरा हो। हामीलाई त अब पार्टीले के गर्छ पछि गर्ला, अब आफ्नो कार्यकर्ता हो भनेर गर्ला, त्यो पार्टीको कुरा हो होइन।
यहाँ त हामीले
हामीलाई त सरकारसँग कुरा हो, हाम्रो सरकारले मारे हो नि त।
होइन, सरकारको कुरा त हो, तर सरकारले प्रतिबन्ध लगाएको छ, अब युद्धमा जाने स्थिति भइसकेको छ, भोजपुरमा पनि विप्लवका कार्यकर्ताहरू मारिएको छ,
मरे होइन,
हजुर
होइन, भिडन्त भएको छ।
यहाँ भन्नु खोजेको चाहिँ कस्तो भने
अब यो स्थितिमा अरू अरू बढी बढ्दै जाने, अरू अरू मानिसहरू मर्न सक्ने खतरा पनि छ।
होइन, सरकारले पनि त गर्नु पर्यो नि त, वार्तामा ल्याउनु पर्यो नि।
वार्ता गर्नु पर्यो।
सरकारले किन ल्याउँदैन वार्तामा?
हो, यही कुरा के भन्न चाहनुहुन्छ भने
त्यो विप्लवलाई नै मात्रै दोष दिने कुरा होइन। विप्लवले त एउटा सीमाना मिच्यो होइन, भ्रष्टाचार भयो भनेर मुद्दा उठाएको हो होइन।
अब परिवारले त विप्लवसँग कन्ट्याक्ट गर्यो भने त भोलि हामीलाई नि विप्लव भनिदिन्छ नि अब, होइन र?
भन्न
उसलाई चाहिँ
अनि
मिलेन, त्यसो भनेर कहाँ हुन्छ? सबै मान्छेलाई त्यो आरोप लगाएर कारवाही गर्ने सम्भव हुँदैन।
अनि त्यही त मैले भन्नु भोलि सरकारले त त्यही भनिदिन्छ नि त।
अब एसपी कार्यालयमा मेरो दाइ हुनुहुन्थ्यो, त्यो पार्टीमा एउटा हाम्रो नैतिक भनौँ दाइ पार्टीमा हिँड्नाले उनीहरूले चाहिँ दाइको चाहिँ पार्टीमा हिँड्नाले समर्थन भनेर हामी समर्थन भनेर झोला बोकेर हिँडेको छौँ, समर्थन थियो भनेर भन्दाखेरि एउटा ठुलो कुरा गर्ने भनेर एसपी साहबले थर्काउनु भयो।
होइन, स्वाभाविक रूपमा अब विचारको समर्थन हुन्छ नि, आफ्नो
अनि
हामी झोला बोकेर हिँडेको थिएन, दाइ त्यो पार्टी हिँड्नाले पछि पछि कुनै कार्यक्रममा हिँडेको थिएन,
विचारको समर्थन भइसकेपछि त्यो त परिवारमा एउटा झुकाव त हुन सक्छ।
होइन, एउटा भन्नै पर्दाखेरि तपाईँको कुनै घरमा डक्टर छ भने
त्यसरी थर्काउने के।
हो,
त्यही घरको बच्चालाई के अरे दबाई दिन त आइहाल्छ नि, त्यो जाँच्न पो आउँदैन त,
होइन, पार्टीमा लागेर नहिँड्ला मान्छे, पार्टीमा लागेर नहिँड्ला, विप्लवका सङ्घर्षमा सहभागी बन्न नसक्ला, तर स्वाभाविक रूपमा विप्लवको पार्टीप्रति नैतिक समर्थन त हुन्छ नि
नसक्ला।
नैतिक समर्थन
नागरिकको,
अब दाइलाई समर्थन
त हुन्छ नि।
स्वाभाविक हो
गरेको थियो भन्दा त ए त विप्लव हो भनेर भनिन्छ भने कन्ट्याक्टै गऱ्यो भने त नि हामी त भोलि त अलिकति थुनिनु पर्ने अवस्थामा आउने
भनिन्छ।
होइन, एउटा कुरा राज्यलाई म के भन्छु भने प्रचण्ड र केपीको चुनावमा एनसिएलबाट चाहिँ 12 करोड उठाएर खर्च गर्यो उसको निजी चुनावमा होइन।
भयो।
उसले चाहिँ त्यो चाहिँ के गर्यो? राज्यको कर छलेको होइन, हो कि होइन? त्यो पनि त हो नि, त्यो पनि प्रश्न हो सरकारलाई। किन उसले जताततैबाट लुट्न हुने, उसले जताततैबाट कमिसन खान हुने, उसले सिमाना बेच्न हुने, अहिले फलफुल तरकारी विषादी यहाँ उनीहरूले बेच्न हुने होइन? विप्लवको पार्टीले के गरेको छ र त्यस्तो एकदमै नराम्रो नहुने काम चाहिँ के गरेको छ र उसले होइन?
हो, यही प्रश्न आम जनताले पनि
के गरेको छ विप्लवले, त्यो पनि सोध्न चाहन्छु म सरकारलाई।
हो।
यो चाहिँ किन गर्यो उसले चाहिँ? उनीहरूले जे जे गर्दा पनि हुने होइन, विप्लवको पार्टीले गरेको मात्रै देख्ने सरकारको आँखा आफूले पनि गरेको गल्ती देखोस्, त्यही भन्न चाहन्छौँ हामी होइन।
वास्तवमा यो घटना भइसकेपछि सरकारका तर्फबाट, स्थानीय सरकारका तर्फबाट यो परिवारलाई क्षतिपूर्ति स्वरूप अलिकति सहज होस् नानीहरू पढाउनदेखि लिएर क्षतिपूर्ति स्वरूप केही त्यस्तो स्थानीयदेखि कुनै सरकार, कुनै लेभलको सरकारले केही पहल गरेको छ परिवारप्रति?
त्यस्तो चाहिँ अब यो सहयोग भन्दा अब छोराले चाहिँ अब त्यो युट्युबमा चाहिँ यस्तो आयो, मेरो बाउको हत्यारालाई चाहिँ हत्या गर्यो, त्यसको चाहिँ बदला स्वरूप म कलम समाउने हातले चाहिँ म हतियार उठाउँछु भन्दाखेरि त्यो प्रसङ्गमा चाहिँ रेवती अध्यक्ष हुनुहुन्छ त्यो पार्टीको भने सरकार पक्षको पार्टीको अध्यक्ष र मेयर उसले चाहिँ गणेश प्रसादले यस्तो बाबु यस्तो नबोल भनेर उहाँलाई बच्चालाई आक्रोशमा त्यो भनिहाल्छ नि। त्यो भोलि त्यो पाटोमा पनि हामी जानु त दिँदैनौँ नि।
होइन, बढ्ने त त्यसरी नै हो नि त, हिंसाले हिंसा जन्माउँछ।
होइन, उसलाई त एउटा बाउको हत्या भएको छ, हामीलाई कति पीडा छ, अहिले नै बोकेर हिँडिहालौँ भन्ने कुरा त्यो आक्रोशमा त भनिहाल्छ नि। तर भन्दाखेरि उसले सम्झा त्यो अब उसले पनि अब एउटा कुरा बाउको हत्या भएपछि त्यो कुरा गर्न स्वाभाविकै थियो उसले भन्यो, तर यो यस्तो नबोल, तिमीले पढ्ने इच्छा छ भने जे पढ्छ हाम्रो तर्फबाट हामी सहयोग गर्छ भन्ने कुरो चाहिँ आश्वासन रेवती अध्यक्षले गर्नुभयो, के अरे गणेश प्रसाई सरले चाहिँ गर्नुभयो, यही युट्युब च्यानलमै बोल्नुभयो। उहाँहरू मात्रै आउनुभयो। अनि हाम्रो निखिल उप्रेती हिरो हुनुहुन्छ, उहाँको दाई पूर्व सांसद हुनुहुन्छ, उहाँहरू आएर पनि सान्त्वना दिनुभयो। लक्ष्मण पौडेल अब केन्द्रीय सदस्य नै हुनुहुन्छ, उहाँ पनि आएर चाहिँ सान्त्वना दिनुभयो। त्यति हो, नत्र हाम्रो स्थानीय सरकार भने हाम्रो वार्डको चाहिँ स्थानीय सरकार वडा चाहिँ आएर सान्त्वना दियो, नत्र अरूलाई चाहिँ के भन्छन्, किन नआएको भन्दाखेरि हामीले माथिबाट थ्रेट छ, दबाब छ, त्यही भएर नआएको भन्छन् वडा अध्यक्षहरू। त्यस्तै छ।
आफ्नै होइन, आफ्नै जनप्रतिनिधि आफ्नै उसको चाहिँ मेयर त आएन, उपमेयर आउन सक्थ्यो नि त होइन। मेयरलाई त ल लान्छना लगायौँ हामीले, उपमेयर आउन सक्थ्यो, अरू वडा अध्यक्ष रहन सक्थ्यो, तर कोही आएनन् के, कोही आएनन्। अब त्यो अब के कारणले आएनन् त्यो उहाँहरूले नै जान्नु।
जनता त आउनु, जनता।
हजुर, जनता त कतिको तपाईँहरू हेर्न
जनता त बिसौँ हजार आएको छ नि।
जनता त तपाईँले भिडियो चाहिए भिडियो छ हामीसँग, युट्युबमै हेरे पनि छ होइन।
सक्नुहुन्थ्यो।
जनता त तपाईँको त बीसौँ हजार मान्छे छ नि, भनेन शवयात्रामा तपाईँको घाटसम्म पुग्दाखेरि नै तपाईँको चाहिँ 7-10 हजार मान्छे थिए, दिउँसो 15-20 हजार मान्छे थिए।
त्यो कुरा नगरौँ होइन।
म यहाँलाई नै सोध्न चाहन्छु, जस्तो कुमारजीको अहिले जुन घर सबै हेर्नु उहाँ नै हुनुहुन्थ्यो, अहिले उहाँको आर्थिक अवस्था के छ र भोलि चल्ने स्थिति उहाँको कस्तो छ कुमारजी नहुँदाखेरिको स्थिति अलिकति बताइदिनु। म उहाँ तपाईँलाई सोध्दैछु।
ए होइन, अब मैले त अब भन्नुपर्दा मेरो काकै यहीँ हुनुहुन्छ होइन, अब म दाईको छोरा हो, हामी बस्ने काठमाडौँमै हो होइन। अब आर्थिक अवस्था त मेन त्यो घरमा भनेकै काकाको थियो, अब हामीले देख्दा काकाकै आश थियो, काकै हुनुहुन्थ्यो। अब अहिले त काकी त घरमा गृहस्थी गरेर बस्नु भएको छ, बाबु नानी सानो सानो हुनुहुन्छ, आर्थिक त त्यतिकै पनि अब डिस्टर्ब त छँदैछ नि आर्थिकमा त होइन। तर अहिले त हाम्रो त यतातिर दायाँ बायाँ सोचै छैन क्या, सिर्फ के छ भने हत्यारालाई चाहिँ कारवाही हुनुपर्छ।
होइन, हत्यारालाई कारवाही हुनुपर्छ भन्ने कुरा एउटा हो। यो कुराले पारिवारिक रूपमा पार्ने जस्तो छोराछोरीको पढाइदेखि लिएर घर चल्ने कुरादेखि लिएर कस्तो खालको स्थिति छ आर्थिक स्थिति उहाँहरूको भन्नु।
असर होइन, असर त परेको छ नि, असर त अब
होइन, हामीलाई बाँच्न सक्ने स्थिति छ होइन। हामीलाई अब भनौँ न बाँच्न हामीलाई भाइले कमाएर दिएको थिएन घरमा हो। कुमार पौडेल पार्टीमा लाग्यो नि, उसले कमाएर घरमा दिएको थिएन, उसले पार्टीमै खर्च गरेको थियो होला, चन्दै उठाए पनि उसले उतै खर्च गरेको थियो होला, गरिबलाई हेरेको थियो होला। हामीले आफ्नै व्यवसाय आफ्नै ऊ गरेर चाहिँ खाइरहेको थियौँ होइन। त्यही हो, हामीलाई उसले चाहिँ आज खाना गुजारा चल्न उसले कमाएर उसले हाम्रो घर चलाएको थिएन, त्यो चाहिँ हो नि
जे सामान्य खानालाई गुजारा गर्नलाई सक्ने अवस्था छ, किनभने राज्यले हेर्नुपर्ने त त्यो हो नि त, एउटा हेर्ने गार्जेन नै नभइसकेपछि उहाँको स्थिति के छ भन्ने कुरा त राज्यले
होइन। भोलिको दिनमा उसले के गरौँला भन्ने थियो होइन, व्यवसाय बढाउँला भन्ने थियो हामीलाई, के थियो होइन। अब अहिले त हाम्रो व्यवसाय नै डामाडोल भएको छ। म पनि एउटा व्यवसाय गर्छु, म पनि जोइन्ट फ्यामिलीमै हो होइन। मेरो भाइ व्यवसाय गर्छ, मेरो बुवा आमा गर्नुहुन्छ भने हामीले त्यसैबाट घर चलाइरहेको थियौँ नि त। मेरो भाइले त कमाएर त त्यसरी ल्याएको थिएन होइन। अब हामीले आफ्नै, अब अहिले त हाम्रो व्यवसाय पनि त डिस्टर्ब छ नि त, उसको डेथ भएपछि।
अहिले न्याय पाउनु पर्यो, यही हो समग्र कुरा।
हजुर।
समग्र।
आदरणीय दर्शकवृन्द, आज हामीले सर्लाही घटनामा विभत्स तरिकाले हत्या गरिएका कुमार पौडेलको परिवारको स्थिति, त्यहाँका जनताको भनाइ र उहाँले न्याय पाउनुपर्ने कुरालाई विशेष के हो यथार्थ भन्ने कुराको उहाँका परिवारसँग र साथीभाइसँग बुझ्ने प्रयत्न गऱ्यौँ। वास्तवमा यो हत्याको श्रृङ्खलालाई हेर्दाखेरि विगतको जनयुद्धको घटनाक्रमसँग जोडिन पुगेको छ।
यो शान्ति प्रक्रियाको एउटा अङ्ग। समाजमा कसरी शान्ति प्रक्रिया निष्कर्षमा नपुग्दाखेरि कस्तो समस्या भइरहेको छ र कस्ता घटना उब्जिन सक्छन् भन्ने कुराको यसले सङ्केत गरेको छ। युद्धकालमा भएका आर्थिक अनियमितता, त्यसबेला भएका गैर न्यायिक हिंसाका असरहरू अहिले पछिल्लो सङ्घर्षमा पनि टक्राइरहेको एउटा दृष्टान्त कुमार पौडेलको हत्यालाई लिन सकिन्छ। मेयरमाथि उठेका प्रश्नहरू के हुन्? हिजो युद्धकालमा आफ्नै कार्यकर्ता मराएर लुकाइएको सम्पत्तिको आधार जग सत्य हो कि होइन, यो कुरा मेयरले पनि जवाफ दिन जरुरी बनेको छ। चौतर्फी नागरिकहरूले यो विषयमा खोजी गर्नुपर्ने र आर्थिक पारदर्शिताका विषयहरू उठाउनुपर्ने एउटा सवाल उत्पन्न गरेको छ। त्योभन्दा ठुलो कुरा युद्धका समस्याहरू, युद्ध त्यो अवस्थादेखिका आजसम्म समाजमा युद्धका असरहरू कसरी टक्राइरहेका छन् भन्ने कुराको दृष्टान्त पनि यो घटनाले पुष्टि गरेको छ। र हामी चाहन्छौँ दोषीलाई कारवाही हुनुपर्छ र कुनै पनि नागरिकले अनाहकमा गैर न्यायिक तरिकाद्वारा हत्या हुने कुरा, राज्य पक्षले हत्या गर्ने कुरा यो निन्दनीय कुरा छ र यो पीडितले न्याय पाउनुपर्छ भन्ने कुरा हामी जोरदार माग उठाउन चाहन्छौँ। र यो परिवारलाई क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ र यही परिवारलाई शिक्षा दीक्षादेखि लिएर रोजगारीसम्मको व्यवस्था राज्यले गर्यो भने अझ अलिकति मलम लाग्न सक्छ भन्ने कुरा हामीले त्यो ठानेका छौँ। र अब यो विषय आगामी दिनमा यस्तो घटना नदोहोरियोस् र समस्या, विप्लवका राजनीतिक समस्याहरू चाहिँ वार्ताद्वारा समाधान गरिनुपर्छ भन्ने यो परिवारले यो धारणा पनि राखिरहँदा एउटा सकारात्मक पक्ष पनि सन्देश गएको छ भन्ने हामीले ठानेका छौँ। यो द्वन्द्वको घटना फेरि नदोहोरियोस् भन्ने कामनाका साथ यहाँहरू सबैले समय दिनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।